दुःखमा बनाएको भ्लग सम्झिनु होला।
साथीहरू, आज चाहिँ आम्दाको दोस्रो दिन हो।
याद गर्नुपर्छ।
सेम भिनाजु रहेछ मम्मी। भिनाजु नै आएछ है, लु भिनाजु नै। आमा।
यहाँ मेरो बेबी आउँछ, यहाँ थाप्ने हो।
लास्टमा चाहिँ तपाईँलाई छोरा हुन्छ जस्तो लागेको छ कि छोरी हुन्छ जस्तो लागेको?
खै, मलाई त नाति नै हुन्छ जस्तो लागेको छ।
तेल लाउनु पर्छ होला नि।
लाउने।
तेललाई चिपिक्क पारेर लगायो भने अनि त्यो उयो हुँदैन कि, ए आफै तेल निस्किन्छ हौ मेरो टाउकोमा त।
तोरीको। नलाउने।
यहाँ चाहिँ सिउँदो फोरिदिनु न हौ।
सिउँदो फोर्नु पर्ने फेरि।
ल्याउनु त, म आफै फोर्छु। त्यो त भएकै परेन। बिहान बिहानै कपाल बाट्नु। अब चोडी एकदम दह्रो 3 दिनसम्म नफुस्किने गरी बाटिदिनु।
खै पारेर। यो बिराम त सार्छु भन्दा अरूलाई दिन्छु अलिकति, हामीले बोकौँ न भन्दा बोकिँदैन। बिराम पनि लागेको पनि छैन फेरि। अब यसो कपाल त छुट्टिँदै छुट्टिँदैन भाइ।
यो कानको कुण्डलहरू पनि सबै खोल्नुपर्छ होइन?
खोइ के गर्छ अब, टेप लाउँछ भन्छ त।
यो सानो।
पर्दैन होला।
कपाल चाहिँ बाटिसक्नु भएको छ। सपनामा केही देखिन्छ कि भनेर कति सपना सम्झेको, मुले निन्द्रै 2 बजी लाग्यो भरे त।
अब अपरेसन गरेपछि निन्द्राको निन्द्रा लाग्छ।
हगे।
कतिखेर आउने हो, के हो? यता यताले।
त्यहाँ अट्छ?
के हो अट्छ? उतो चाहिँ के हो?
त्यो फोहोर।
साँच्चै त्यो भूतको एक्जाम छ भन्दै भूत फेरि जाँदैछु। मम्मी, अब यो लास्ट क्वेसन हो है तपाईँलाई। लास्टमा चाहिँ तपाईँलाई छोरा हुन्छ जस्तो लागेको छ कि छोरी हुन्छ जस्तो लागेको?
खै, मलाई त नाति नै हुन्छ जस्तो लागेको छ।
कान्छी? खै, म त सुरुमा छोरा हुन्छ जस्तो लाग्छ, फेरि एकछिनमा छोरी, फेरि मेरो भित्री मनले फेरि छोरै हुन्छ जस्तो लाग्छ। के हो, के हो? साथीहरू, मलाई नि खोइ के हो के हो, टेन्सन हुँदा हुँदै पनि यसरी हाँस्दै हाँस्दै गइरहेको छु।
अब अलिकति थाहा हुन्छ।
अहिले एकछिनमा थाहा हुन्छ। अहिले एकछिनमै थाहा हुन्छ।
थाहा भइहाल्छ नि अनि अब 7:30मा त हाल 8 बजे, 9:30 बजे थाहा भइहाल्छ। गोर्खा कान्छी र कस्तो एकैछिनमा आयो हावा।
त्यो ढिलो भयो। साथीहरू, हस्पिटल चाहिँ आइपुग्यो है, आइपुग्यो है। भिडियो चाहिँ बनाउँदैछु, के हुन्छ।
सेम सेम देखेको नि।
नाकहरू त्यस्तै।
सेम सेम देखेको नि। सरी है, अब म त त्यस्तै देखेँ।
अब कोही आउन पाउँदैन।
अहिले बच्चा दिँदा ल ल।
लु यहाँ चाहिँ मम्मी अनि सासु मम्मी के गर्नु बस्नुभएको अरे आमा?
मम्मी यहाँ मेरो बेबी आउँछ, यहाँ थाप्ने हो, पोको पारेर मेरो बेबीलाई लाने हो।
लु हामी चाहिँ तयारीमा छौँ, अब कतिखेर आउने हो, टेन्सन पनि लागिरहेको छ।
कान्छी बुहारीलाई पनि नदेखाउने पोको पारेर पुऱ्याउने हो।
गाइज अब यहाँ चाहिँ हाम्रो मम्मी रुन थाल्नुभयो। सम्झाउँदा सम्झाउँदा गर्दा पनि रोकोरै गर्नुहुन्छ।
एकजना यो औषधि लिएर आउनु त, खोइ पोको पार्ने कपडा ल्याउनु त यता।
बुवा औषधि। हजुर आमै, अनि यत्रो रहेछ अनि
3.5 केजी छ।
3.5 केजी। के भयो म्याम?
छोरी भएको छ ल। यो बच्चाको के अरे नाभि यसरी बाँधिदिएको छ कि यहाँबाट कहिलेकाहीँ बिल्डिङहरू हुनु ओर्नु सक्छ कि, यो याद गर्नुपर्छ ल।
हजुर
यहाँ हेर्नु, यस्तो यहाँबाट बिल्डिङ हुनसक्छ है, याद गर्नुपर्छ है ल। यो
एक हप्तामा मात्रै झर्छ।
यो चाहिँ बिल्डिङहरू हुनसक्छ, याद गर्नुपर्छ।
म कत्रो नि सेम भिनाजु रहेछ मम्मी। भिनाजु नै आएछ है लु, भिनाजु नै। आयो ए लक्ष्मीजी आउनुभयो।
छोरा पो हुन्छ भनेको छोरी नै भयो हौ।
आमा
छोरी नै भयो।
झन् लक्ष्मी
लक्ष्मी आयो नि त। अब छोरी एकजना हुनुहुन्छ, दुईजना हुनुभयो।
कति साह्रो बाउ
आमै कति साह्रो बाउ अनि कत्रो। अस्ति अघि त यत्रो ल्याउनु भएको थियो नि म्याम अगाडि।
डम्बरी के अरे टोकेछ।
ल यो म एकछिन यहाँ यो अर्कोले बाँधिदिन्छु ल लगेर।
संसार हेर्नु आएको अनि संसार हेर्नु पर्यो त।
अँ तपाईँहरूको भित्र लगेको छ? कति साह्रो हेरेको साँच्ची यसले त हौ।
यो नाकको टुप्पा कालो मान्छे कोसी हो के हो?
जान्छ होला भने
त्यहाँबाट सानो हेर्नु न मम्मी देखेको जस्तै गरेर सटक्कै पो फर्किन्छ त हौ।
आँखा घुमाइ घुमाइ
आयो म त हाँस उठेर मरिसकेँ यसलाई देखेर।
गर्छ भने
अस्ति यही जामा किन्दै मेरो छोरी भयो भने भन्दै थिएँ।
अब किन्नु परिगयो।
अँ पऱ्यो। आयो
रुखो बिराको देखेर नि नटेर अटेरी भएर बरु के भनौँ त्यहाँ सोध्छु के भनौँ
हजुर माइलीलाई।
साथीहरू, आमा बन्न चाहिँ धेरै गाह्रो रहेछ। आया। साथीहरू, म चाहिँ बिहान भयो बल्ल कपडा सपडा फेरेर यतिको अवस्थामा छु। हिजो चाहिँ मर्नु जस्तै भएको थियो साथीहरू। अहिले चाहिँ अलिक सन्चो सन्चो हुँदै जाँदो रहेछ। सिएस एकदम गाह्रो हुँदो रहेछ मलाई त। त्यो म एकदम यस्तो यो ऊहरू काटेको यस्तो सुईहरूसँग म एकदम डराउने मान्छे हो नि त। मलाई त नि यस्तो फिल भयो कि एकचोटि त कसैले बरु मलाई मर्न पाए पनि हुन्थ्यो त्यस्तोसम्म फिलिङ भयो। त्यतिको त्यतिको, तर पनि मैले हार खाइनँ। मलाई अहिले अलिक ठिक हुँदैछ। नानी चाहिँ बाहिर लगेर जानुभएको छ। अनि यसो बोल्न पनि गाह्रो भइरहेको थियो, अनि यसो एक्टिभ हुन्छु भनेर पनि यहाँ भिडियोमा यसो बोलेको, अलिक बिर्सिन्छु कि भनेर। आयो, अब एकछिनदेखि हिँड्नुपर्ने भन्नुभएको छ। एकछिनदेखि चाहिँ मलाई हिँड्नुपर्छ, अनि 2-3 खेप हिँडेर जाउलो भात खानुपर्छ, अनि त्यस पछाडि भोलि चाहिँ घर जाँदा हुन्छ भन्नुभएको छ। मलाई चाहिँ तै पनि अझै दुखिरहेको छ। धेरैजनाले छोरा छोरा भन्नुहुन्थ्यो, तर मेरो मिस्टर लामा जस्तै छोरी जन्म्यो। मिस्टरै लामा जस्तो थियो, मैले पनि देखेँ, सबैजनाले पनि त्यही भन्नुभएको रहेछ। अहिले चाहिँ मलाई अलिकति दबाई लगाएको कारणले गर्दा अलिकति आराम कुशल भएको छ क्या साथीहरू, अलिकति सन्चो जस्तो फिलिङ्स भएको छ, त्यही भएर म यहाँ बोलेको। कति
है मेरोमा
साथीहरू, आज चाहिँ आम्दाको दोस्रो दिन हो। अघिसम्म म हिँड्दै सकेको थिइनँ, अब कन्टिन्यू हिँडेको, अनि म त हिँड्न पो सक्ने भएँ। हुन्छ।
त भएन नगारे रहेछ हौ।
हाम्रो प्रिन्सको साथीले चाहिँ, हाम्रो सानो प्रिन्सको साथीले चाहिँ शुभकामना बोर्डिङ पढ्ने सानो भाइ बहिनीहरूले चाहिँ यहाँ गिफ्ट पठाइदिएको छ अरे। यहाँ हेर्नु पर्यो साथी, अमौनी के ल्याएको रहेछ?
कङ्ग्रेचुलेसन होमा डागी अरे। आमामामामामा।
खोयो।
फेरि माइली आन्टीलाई नै खोल्न लाउनु अरे भनेको थियो। गिफ्ट गिफ्ट अरे।
खोयो गिफ्ट चाहिँ। ल thank you so much सानो बाबुहरूलाई। जहिले गाडीबाट हो मामी, हो मामी।
गाडी पठाइदिएछ।
राम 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 राम, के ल्याएको रहेछ?
मिस्टर लामा लाइनी कङ्ग्रेचुलेसन, म तपाईँको फ्यान है, लभ you, माया धेरै अरे।
लु लु thank you so much.
Congratulation Homa Dagi, mister Lama gift, mister Lama Laini congratulation, म तपाईँको फ्यान है, लभ you, माया धेरै अरे।
मरे हो म त केटाकेटीहरू,
गिफ्ट अरे, गिफ्ट अरे, गिफ्ट अरे, ए गिफ्ट अरे, गिफ्ट।
म त छक्कै परेँ। ल thank you so much भाइ बहिनीहरूलाई। साथीहरू, आज चाहिँ आम्दाको दोस्रो दिनमा छु होइन, भोलि चाहिँ डिस्चार्ज पाइन्छ होला भनेर सोचिरहेको थिएँ, तर मेरो चाहिँ साथीहरू अनि भ्लग चाहिँ मैले बनाउन पनि सकिनँ। अब यस्तो अवस्थामा मलाई हेर्न आउने मान्छेलाई पनि मेरो यस्तो बनाइदिए, भिडियो बनाइदिए भन्ने कुरा पनि भएन होइन। आज चाहिँ आम्दाको बसाइको दोस्रो दिन हो। मेरो चाहिँ ग्यास जम्मा भएको छ, ग्यास कुनै भएन क्या, त्यही भएर भोलि पनि डिस्चार्ज पाइन्छ कि पाइँदैन थाहा नै छैन। त्यही भएर यस्तै यस्तै रह्यो है यो भ्लग चाहिँ, दुःखमा बनाएको भ्लग सम्झिनु होला। Thank you so much everyone, सबैजनालाई धेरै धेरै धन्यवाद मलाई यति माया गरिदिनु भएकोमा। यो दुःखको भन्नु कि सुखको पललाई कैद गर्न मैले यो भिडियो बनाएको छु। तपाईँहरू सबैजनालाई धेरै धेरै माया, सम्झना, आशीर्वादको लागि धन्यवाद है त साथीहरू भन्दै बिदा हुन्छु। साथीहरू, अब यो चाहिँ गाइनो वार्डमा भएको